रात किन हुन्छ दिन किन हुन्छ थाहा छैन, जिन्दगी कठिन किन हुन्छ। सो यो गीत एन्जेला फिल्मको थियो र आज यो फिल्मले 51 दिन पूर्ण गरेको छ। सोही गीतको गायिका शान्तिश्री परियार आज मसँग हुनुहुन्छ, यहाँलाई स्वागत गरेँ।
हजुर धन्यवाद, धेरै धेरै धन्यवाद।
ओके, गीतले 51 दिन, सरी फिल्मले सँगसँगै गीतले 51 दिन मनाएको छ। यही समारोहमा तपाईँ हुनुहुन्छ। फिल्मले आफैमा 51 दिन मनाउँदाखेरि अथवा यो उत्सव पार गर्दै गर्दा खुसी त हुन्छ नै, तर पनि सँगसँगै गीतको पनि चर्चा परिचर्चा हुँदाखेरि फिल्ममा त्यो पनि होइन, त्यसो त सफलता गीतहरू त धेरै छन्, तर गीतमा फिल्ममा समावेश गीतले चाहिँ 51 दिन मनाउँदाखेरि यो हाइप लिँदाखेरि चाहिँ खुसी कतिको लाग्दो रहेछ शान्तिजी?
एकदमै धेरै खुसी लाग्छ नि। अब मैले नर्मली गीतहरू सफल हुँदाखेरिको खुसीहरू त मसँग अनुभवहरू छ होइन। गीतहरू अब धेरै धेरै गीतहरू एकदमै धेरै मैले गाएका गीतहरू, म जोडेका कामहरू, जोसँग म जोडिएको हुन्छु एकदम राम्रो भएको छ धेरै कामहरू। तर फिल्मको पनि मैले अब फिल्मको त म धेरै गीतहरू गाएको छैन नि त, अब 5-7वटा गीत गाएको छु, तर त्यही 5-7वटाबाट पनि अब सबै सुपर डुपर नै भइदिँदाखेरि त म साँच्चीकै भाग्यमानी नै रहेछु होइन। म राम्रो राम्रो टिमसँग राम्रो राम्रो कामसँग जोडिन पुगेको हुँदो रहेछु प्रत्यक्ष अप्रत्यक्ष रूपमा भन्ने कुराले एकदम खुसी लाग्छ। अनि एन्जेलाले आज 51 दिन क्रस गरेको, पार गरेको समारोहमा सफलताको एउटा सेलिब्रेसन गरेको छ र त्यही समारोहमा हामी छौँ र एकदमै धेरै खुसी लागेको छ। एन्जेला टिमप्रति म एकदमै धेरै आभारी छु।
तपाईँलाई गायिका मात्रै भन्न अब मिल्दैन होला, नम्बर 1 गायिका भन्नुपर्छ होला सायद। अघि पनि त्यही कुराहरू आए र हामी बसिरहँदाखेरि त्यही कुराहरू आएको थियो। साँच्चै नै शान्तिश्री परियारको अबको यो जुन साङ्गीतिक यात्रा चाहिँ नम्बर 1मै रहन्छ भनिन्छ। यो नम्बर 1 अथवा यति राम्रो प्रतिफल पाउँदै गर्दाखेरि चाहिँ आफूले आफूलाई साँच्चीकै अब चाहिँ राम्रो गरेँ, उसो त राम्रो त हुनुहुन्छ नि, तैपनि नम्बर 1को ट्याग चाहिँ पाएँ भन्दै गर्दा चाहिँ कस्तो लाग्छ?
होइन, त्यस्तो नम्बर 1 भन्ने त अब जस्तै हजुरहरूले दिने हो, अडियन्सले दिने नामहरू उहाँहरूले जे जे दिनुहुन्छ मलाई स्वीकार्य छ होइन। मलाई कहिले पनि नम्बर 1 र नम्बर ऊ भन्दाखेरि पनि मैले गरेको कामहरू राम्रो गर्न सकौँ, हरेक कामलाई न्याय दिएर गर्न सकौँ होइन, सकेसम्म राम्रो कामहरू गर्न सकौँ भन्ने हुन्छ। मलाई नम्बर 1 हुन्छु अथवा नम्बर 1 हुनुपर्छ अथवा नम्बर 1 रहिरहनुपर्छ भन्ने खालको कुनै पनि त्यस्तो सोचहरू कहिले पनि आउँदैन।
कठिन यात्राहरू, कठिन रातहरू यो समावेश गीतमा पनि छ। तपाईँ आफैमा व्यक्तिगत लाइफमा चाहिँ यस्ता दिनहरू कतिको पार गर्नु परे, कठिन यात्राहरू?
एकदमै धेरै, एकदमै धेरै नै यस्तो दिनहरू पार गरेर आइयो होइन। मिल्छ धेरै जस्तो मैले फिल्म हेर्दाखेरि पनि, हलमा गएर फिल्म हेर्दाखेरि पनि म धेरै भावुक पनि भएको थिएँ होइन। अनि यो धेरै मसँग धेरैभन्दा धेरै चिजहरू मिल्छ यो फिल्मले, आफैसँग पनि होइन, मसँग मात्रै होइन, सम्पूर्ण नेपालीहरूको कथामा एकदमै धेरै। हजुरहरूले एउटा कुरा ख्याल गर्नु कि कुनै पनि गीत या फिल्म या यस्तो चिजहरू चल्नुको लागि समाजसँग मिल्दोजुल्दो कथाहरू धेरै, जति मिल्दोजुल्दो भएको चिजहरू धेरै नै यो पपुलर भइरहेको हुन्छ। मान्छेले मन पराउने भनेकै अब मसँग मिल्यो, अर्कोसँग पनि मिल्यो, अर्कोसँग आफू जस्तो लाग्छ कि त्यहाँनिर एन्जेला भन्दा पनि एन्जेलाभित्र आफूलाई देखिन्छ क्या त्यो हेर्दाखेरि। अनि त्यो भएर पनि यो फिल्म अझ धेरै मान्छेले आफूलाई नै देखेर पनि त्यो फिल्म हेर्नुभयो, धेरै धेरै माया गर्नुभयो, मन पराउनु भयो जस्तो लाग्छ मलाई चाहिँ।
धेरै हुन्छन् सफलता, सङ्घर्ष गर्दै गर्दाको त्यो क्षणमा आफूले गरेको सङ्घर्षहरू धेरै हुन्छन्। एन्जेलासँग रिलेट लिएर आफूले कुन चाहिँ आज यति सम्झिनु पर्दाखेरि त्यस्तो क्षणहरू चाहिँ केलाई सम्झिनुहुन्छ त्यो दुःखको क्षणहरूलाई?